संसदको पहिलो र दोस्रो दललाई जुधाएर तेस्रो शक्ति माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्तामा विराजमान छन्। गत फागुन 21 गतेको सत्ता उलटफेरपछि बालुवाटार र बुढानीलकण्ठको टकराव उत्कर्षमा छ। तेस्रो पटक सत्ता उलटफेर गरेर आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाएका प्रचण्ड गठबन्धन जोगाउन दिलो ज्यान दिएर लागेका छन्। प्रचण्डले धोका दिएपछि रनाहामा रहेका कांग्रेस सभापति शेरबहादुर देउवा एमाले माओवादी गठबन्धन तोड्ने भगीरथ प्रयासमा छन्। त्यसका लागि उनले सत्ता घटकै केही दललाई फुटाउने तुरुप फाल्दैछन्। यसअघिका अनेक अस्त्र निशस्त्र भएपछि हाय काटेर बसेका देउवाले माधव अस्त्र शक्तिशाली हुन सक्ने अड्कल काटेका छन्। अहिले गठबन्धनमा अपमानित महसुस गरेर बसेका माधव नेपाललाई मनाएर देउवा सत्तामा बाजी मार्ने मौकाको खोजीमा छन्। फलत देउबाको ढाडस र भारतको बल पाएका माधव नेपाल उथल पुथल गर्ने उचित समयको पर्खाइमा छन्। सत्तारूढ दलभित्र मात्र नभई प्रतिपक्षी कांग्रेससँग माधवको उठबसले राष्ट्रिय राजनीति तरङ्गित छ। साना ठूला दल विभाजन होस् या सत्ता समीकरणको जोड घटाउ मिलाउँदा दक्षिण पश्चिमको इसारा चल्ने कुरा नेपाली राजनीतिमा ओपन सिक्रेट जस्तै छ। अझ प्रष्ट बुझ्ने गरी भन्नुपर्दा चुनावमा व्यस्त दक्षिणी छिमेकी मुलुक भारतको भर नमिल्दा सत्ता सकस छरपष्ट भए पनि सरकार नै फेरबदलको अवस्था सृजना भएको छैन। प्रधानमन्त्री प्रचण्डले यो सरकार र समीकरण नढल्ने दावी गर्दै गर्दा राजनीतिका जानकारहरू भने सरकारको आयु भारतको चुनावपछि निर्केल हुने दावी गर्छन्।
अमेरिका अहिले चाइनाले त यही सरकार ठिक छ भनिरहेको छ, हाम्रो वामपन्थी गठबन्धन भन्दैछ, तर अमेरिका र भारतले चालेको चाल उसले दुई तिनवटा विकल्प राखेको छ। त्यस विकल्पमा कुन चाहिँ विकल्प उसले फिट गर्छ, नाटकीय ढङ्गले चेन्ज हुन्छ, त्यसले गर्दा ठ्याक्कै यो हुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ।
कांग्रेस माओवादीको समीकरण ढालेर बनेको एमाले माओवादीको सरकारलाई चिनियाकरण गरेको भारत पक्कै चुप लागेर बसेको छैन। एमसीसी परियोजना कार्यान्वयनमा आएसँगै बढेको अमेरिकी सक्रियताले भारत थप हौसिएको छ। प्रचण्ड भारतको प्रिय पात्र भए पनि भारतको आँखाको तारो बनेका ओलीसँग प्रचण्डको सहकार्य भारतलाई पचेको छैन। भारतको सदा सहायताले सत्ता टिकाइरहेका प्रचण्ड एकाएक चिनिया कित्तामा आएपछि भारत चिडिएको छ। अझ चुच्चे नक्साको विवादले भित्रभित्रै दरारपूर्ण रहेको दुई देशबीचको सम्बन्धमा ओलीको हातमा सत्ताको साँचो आइपुग्न साथ हतार हतारमा 100को नोटमा चुच्चे नक्सा राख्ने विषयले थप तिक्तता बढाएको छ। भारतमा लोकसभा चुनावका कारण यो विषय केही ओझेलमा परेको देखिन्छ। अर्कोतिर आफू अनुकूल सरकार बने लगत्तै नेपालीहरूको लागि निशुल्क भिजा, सीमा नाकाहरूको सञ्चालनमा समेत सहजीकरण गरेको चीन यो सरकार टिकाउन र आफू अनुकूल प्रयोग गर्न स्वतस्फूर्त रूपमा सक्रिय देखिएको छ। असंलग्न परराष्ट्र नीति अङ्गीकार गरे पनि सन्तुलित विदेश नीतिको प्रभावकारी कार्यान्वयनमा दलहरूले ध्यान दिएको छैन। आफू अनुकूल आफ्नो स्वार्थ सिद्ध गर्न कूटनीतिक व्यवहारका कारण चिनिया कार्ड र भारतीय कार्डको लेखाजोखा भइरहेको छ। अस्थिर राजनीति र नेतृत्वको स्वार्थ सिद्ध राजनीतिक प्रवृत्तिले आन्तरिक सत्ता समीकरण फेरबदलमा समेत बाह्य शक्ति हावी छ। सत्ता हत्याउन दलहरूले यसलाई थप मलजल गर्दै आइरहेका छन्। फलत नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तै सत्ता उलटफेरमा उत्तर र दक्षिणको खुल्लम खुल्ला हस्तक्षेप र आफू अनुकूल सरकार बनाउने होडबाजीमा चेपिँदै आएको छ। यस्ता कूटनीतिक हस्तक्षेप र गलत प्रवृत्तिलाई रोक्नुपर्ने तर्क कूटनीतिक मामिलाका जानकारहरूको छ। तत्कालीन समयमा राजा चीनसँग नजिक भएकै कारण भारतले राजसंस्था हटाउने भूमिका खेलेको विषय छिपेको छैन। यसले पनि छिमेकीको दबाव र प्रभावमा नभई समदूरीको सम्बन्ध कायम गर्नुपर्ने उनीहरूको जोड छ।
हामीले नेपाललाई सेन्ट्रल राखेर उनीहरूको कन्सर्न्सहरूलाई एड्रेस गरेर हामी मुभ गर्नुपर्छ। त्यसमा भनेको चाहिँ हाम्रो पोलिटिकल डिप्लोमेटिक रेजोल्युसनमा जानुपर्छ। हामीले हाम्रो सिक्युरिटी सेक्टरलाई बलियो बनाउन हाम्रो सामर्थ्य पनि छैन, इकोनोमिकली भायबल पनि छैन।
काठमाडौँको सत्ता समीकरण फेरबदल हुँदा शक्ति राष्ट्रहरू मुख्यतः छिमेकी मुलुक भारत र चीनमाथि शङ्कासहित प्रश्न गर्ने चलन छ। सत्ता समीकरणमा बारम्बार भइरहने परिवर्तनले पनि यस्ता आशंकालाई बल पुर्याइरहेको छ भने अहिले सत्तामा देखिएको सङ्कट र दलहरूको दौडधुपमा दिल्ली र बेजिङको चर्चा हुने गर्दछ। यो भाष्य बदल्न दलहरूले आफ्नो राजनीतिक प्रवृत्ति र कूटनीतिक भूमिकामा सुधार गर्न जरुरी देखिन्छ।